साथीहरू देख्न सक्नुहुन्छ यो अहिले म चाहिँ नेपाल र इन्डियाको बोर्डरमा छु। साथीहरू यस्तो खालको पुल अन्त कहीँ देख्नु भएको छ भने कृपया कमेन्टमा लेख्नुहोला। खोलाको बिचोबिच पुल छ, कछुवामाथि स्तम्भ राखेको छ, कछुवाको आकृतिमा चाहिँ स्तम्भ अडेको छ। देख्न सक्नुहुन्छ साथीहरू यसरी। साथीहरू बनियानी बजार भनौँ या हुकाहुकी चोक, पछिल्लो समय गएर बनियानीलाई चाहिँ हुकाहुकी चोक पनि भन्ने गरिन्छ। यो बनियानी चोकबाट, बनियानी बजारबाट चाहिँ करिब 7-7.5 किलोमिटर हामी दक्षिण लाग्यौँ भने हामीले चाहिँ नेपालको सबैभन्दा होचो स्थान कचनकवलको स्तम्भ भएको ठाउँमा पुग्न सक्छौँ। देख्न सक्नुहुन्छ यो कचन कवल जाने बाटो हो। यहाँबाट पूर्व दक्षिण लाग्दाखेरि 4.5 किलोमिटर बाटोमा हामी चाहिँ कचन कवल पुग्न सक्छौँ। विशेष गरी राजवंशीहरूको बसोबास भएको यो भूभागमा चाहिँ खेतीयोग्य जमिनहरू प्रशस्त छ र इँटा भट्टाहरू पनि थुप्रो देख्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ इँटा भट्टाहरू। थोरै बाटो ग्राभेल भए पनि बाँकी बाटो राम्रो छ, पिच बाटो छ। थोरै बाटो चाहिँ ग्राभेल हिँड्नुपर्छ। यो चाहिँ कचन कवलको स्तम्भ पुग्नको लागि देख्न सक्नुहुन्छ साथीहरू। अब थोरै अगाडि चाहिँ कचन कवलको स्तम्भ रहेको छ। Hello friend, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि सन्चै छु। साथीहरू अहिले चाहिँ म झापाको कचन कवल गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो नेपालको सबैभन्दा होचो स्थान कचन कवल आइपुगेको छु। यहाँ चाहिँ कचन कवलमा एउटा माछाको आकृतिमा कछुवामाथि चाहिँ स्तम्भ बनाइएको छ। यो चाहिँ नेपालको पूर्वी दक्षिणको चाहिँ अन्तिम गाउँ हो जो नेपालतर्फबाट। यस पछाडि भनेको इन्डिया सुरु हुन्छ। म तपाईँहरूलाई यहाँको बारेमा विस्तृतमा देखाउने छु साथीहरू। यहाँ वरिपरि यसरी खेतीयोग्य जमिनहरू छ भने अगाडि देख्न सक्नुहुन्छ। यो चाहिँ कचन कवलको प्रवेशद्वार रहेको छ, गेट। अब यहाँबाट हामी भित्र प्रवेश गर्नेछौँ र यहाँको बारेमा यहाँ कस्तो ठाउँ छ, के के छ भनेर म तपाईँहरूलाई देखाउनेछु। मैले अघि पनि भने साथीहरू, झापा जिल्लाको कचन कवल गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो नेपालको सबैभन्दा होचो भूभाग कचन कवल। यो चाहिँ समुद्र सतहबाट जम्मा 58 मिटर मात्र उचाइमा रहेको छ। गेटबाट प्रवेश गर्न साथ यहाँ यसरी पोखरीहरू छन्, देख्नुहुन्छ। यो पोखरीमा देख्न सक्नुहुन्छ, यो पोखरीमा लोटस कमलका फुलहरूको थुप्रो प्रजातिहरू छन्। तिनै प्रजातिहरूमध्ये कुनै एक प्रजातिका कमलका फुलहरू यहाँ वरिपरि यसरी पोखरीमा छन्। यो घुम्नको लागि यहाँ बाटो चाहिँ बनाउने योजना अनुरूप बनाउन सुरु गरेको थियो होला। अब केही कारण विशेषले यो अहिले बन्न सकेको छैन। अगाडिपट्टि पहेँलो ट्याङ्की भएको हुनसक्छ, त्यो चाहिँ यहाँ घुम्न आउनेहरूको लागि शौचालयको व्यवस्था गरे जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि। अब त्यहीँ गएर हेरौँ साथीहरू, त्यो खासमा के हो। त्यस्तै यतापट्टि एउटा निर्माणाधीन भवन छ, यो पनि यही स्थानको लागि यहाँको सायद प्रशासनिक भवन हुनसक्छ। यो निर्माणाधीन छ, यसको निर्माण सम्पन्न भएको छैन। साथीहरू देख्न सक्नुहुन्छ यो कमलको फुल भएको यो पोखरीमा यहाँ विभिन्न प्रजातिका माछाहरू पनि रहेको अन्दाजा लगाउन सकिन्छ। किनभने देख्न सक्नुहुन्छ त्यहाँ एउटा माछो चाहिँ मरेर पानीमा तैरिराखेको छ। यो साथीहरू मैले अघि भने जस्तै यो चाहिँ सार्वजनिक शौचालय नै रहेको छ, तर यसको चाहिँ यसलाई चाहिँ ताला लगाएर लक गरेर राखिएको छ। अब सार्वजनिक शौचालय बनाएको यदि हो भने यसमा ताला लगाएपछि यहाँ घुम्न आउने आन्तरिक पर्यटनहरूको लागि त त्यसले कसरी फाइदा भयो होला र? देख्न सक्नुहुन्छ यतापट्टिको साइडमा चाहिँ यहाँ बाटोमा यसरी यो इन्टरलकहरू ओछ्याएको रहेछ। अब सायद यो बजेटको अभावले होला, अलिकति मात्रै एक साइड मात्रै ओछ्याएको देखियो चाहिँ। त्यस्तै यहाँ पनि अर्को पोखरी छ, यसमा चाहिँ कमलका फुलहरू देखिएन, यसमा चाहिँ मेटेकाहरू देखिँदैछन्। यो पुरै एरिया चाहिँ कम्पाउन्ड गरिएको छ फलामे जालीले। मसँगै चाहिँ यहाँ मेरो भाइ पनि आइरहेछ घुम्नलाई। हामी चाहिँ मोरङको इटाहाबाट यो नेपालको होचो ठाउँ, हाम्रो नेपालको होचो ठाउँ कचनकवल घुमौँ भनेर हामी यहाँ आएका। अनि कान्छो कस्तो रहेछ त, होचो जस्तो देखिन्छ
होचो जस्तो देखिँदैन यहाँबाट चाहिँ, तर होचो ठाउँ अब सबैतिरबाट घुमेर आउँदाखेरि होचै परियो होला।
फेरि होला होइन? यहाँ आइपुग्दा चाहिँ नर्मली नै हाम्रो ठाउँ जस्तै जस्तै देखिन्छ होइन?
झापाको जस्तै। हजुर।
साथीहरू, मैले अघि हजुरहरूलाई भने सायद प्रशासनिक भवन होला भनेर, तर यहाँ आएर हेर्दाखेरि यो सायद भ्यू टावरको कल्पना अनुरूप बनाए जस्तो बुझियो। देख्न सक्नुहुन्छ यसरी सबैतिर खुल्ला छ। यो भ्यू टावरको चाहिँ कल्पना परिकल्पना गरेर चाहिँ बनाए जस्तो मैले बुझेँ। अब यसको माथिल्लो तलामा जानलाई चाहिँ कताबाट जाने त अनि? छ त्यताबाट सिँढीहरू छ कि? सिँढीहरू केही छैन होइन? अनि माथिल्लो तलामा चाहिँ कसरी जानुपर्दो रहेछ त्यसलाई? दुई तलाको भवन छ, केही छैन नि। साथीहरू, यो चाहिँ दुई तलाको यस्तो यो भ्यू टावर, यो पक्कै पनि यो भ्यू टावर बनाएको छ। तर यो माथिल्लो तलामा जाने चाहिँ सिँढी मैले देखिनँ। यसको सिँढी कतापट्टि राखेको छ कि बाहिरबाट पछि फलामको सिँढी बनाउने योजना छ कि के छ त्यो चाहिँ बुझ्न सकिएन।
मजाले फुल्ने बेला चाहिँ कहिले हो यो कमलको?
कमलको धेरै प्रजातिहरू छ, त्यो मध्येमा कुन प्रजाति हो यो?
अहिले
फुल्नलाई त हो अलिअलि
फुल हुने बेला हो
फुल्न आँटेको जस्तो देखिन्छ, तर थुप्रो प्रजातिहरू छ नि त कमलको, त्यही भएर कहिले फुल्ने हो यो त थाहा भएन। नेपालको होचो स्थान भनेर चिनिने यो कचनकवल। अघि अघि हाम्रो कान्छोले भने जस्तै यहाँ आएर हेर्दाखेरि अब यो जमिनमाथि हामीलाई जमिनको सतह चाहिँ उस्तै उस्तै लाग्ने, खोइ त कहाँ छ त होचो जस्तो लाग्ने। के देखियो यो?
झुसुलगिरा अलिक ठुलो खालको छ त यो त।
यो पनि एकदम उन्नत प्रजातिको हो कि क्या हो?
छिटो पनि हुँदो रहेछ फेरि।
छिटो हिँड्दो रहेछ है। आज बिहानैदेखि, बिहानका रातिदेखि नै पानी परेर मौसम चाहिँ एकदम ठिक्कको शीतल शीतल छ साथीहरू। यहाँ पनि पुल बनाउन आँटे जस्तो देखिन्छ होइन, यसो वारिपारी जानको लागि होला।
ठुलो बनाउनु खोजेको।
साथीहरू, अब आन्तरिक पर्यटनको लागि एउटा सिमसार क्षेत्र बनाउनको लागि, आन्तरिक पर्यटन ल्याउनको लागि यहाँ अब गर्न खोजेको चाहिँ धेरै देखियो। तर त्यही हो, अब बजेटकै अभावले होला सायद कामहरू अधुरा रहेका। यसरी सोलर लाइटहरू पनि लगाएको देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ त्यो अगाडिको स्तम्भ चाहिँ नेपालको होचो ठाउँको प्रतिनिधित्व गर्ने कचनकवलको स्तम्भ हो। तलपट्टि चाहिँ माछाको आकृति बनाएको देखिन्छ। अनि जुन स्तम्भ राखिएको छ त्यो चाहिँ कछुवामाथि राखेको देखिन्छ। म तपाईँहरूलाई त्यहाँ नजिकै लगेर देखाउने छु। सायद यो पोखरीमा चाहिँ कछुवाहरू पनि प्रशस्त पाइने भएकोले गर्दा होला र कमलको स्तम्भको माथिपट्टि कमलको फुल बनाइएको छ। यो पोखरीभित्र पनि कमलका थुप्रै फुलहरू छन्, कमलहरू छन्।
त्यसैको प्रतिनिधित्व गर्ने फुलमाथि बनाएको होला। अनि कछुवा पनि धेरै पाइने भएकोले गर्दाखेरि होला सायद माछाको आकृति, माछाको मुखपट्टिको साइडमा यो स्तम्भ चाहिँ कछुवामाथि अडेको छ। म हजुरहरूलाई त्यो नजिकै लगेर चाहिँ देखाउनेछु यो पनि। त्यो स्तम्भमा कछुवामाथि स्तम्भ राखेको छ, कछुवाको आकृतिमा चाहिँ स्तम्भ अडेको छ। त्यो चाहिँ यसो अब बस्ने कटेज बनाएको रहेछ होइन। साथीहरू निकै पर देख्न सक्नुहुन्छ, त्यो चाहिँ सायद त्यहाँबाट देखिन्छ होला, देखिन्छ, देख्न सकिन्छ, पुरो देखिन्छ। त्यहाँ चाहिँ एउटा पुल जस्तो छ। यो चाहिँ ट्रेन, त्यो चाहिँ इन्डियाको भूभाग हो, त्यहाँबाट ट्रेन कुद्ने लिक रहेछ त्यो चाहिँ। साथीहरू यो चाहिँ कटेज हो, यहाँ घुम्न आउनको लागि विश्राम स्थल कटेज। अब यो चाहिँ जनचेतना हुन जरुरी छ। यसरी खुल्ला रूपमा यसको चाहिँ दुरुपयोग नै भयो भन्नुपर्छ यो कटेजको। यसरी आउने, बस्ने, खाने, सिसाको आइटमहरू यसरी फाल्ने, यो चाहिँ एकदम निन्दनीय काम हो। र देख्न सक्नुहुन्छ ऊ पर माछा मार्दैछन्। यसरी संरक्षित क्षेत्रमा खुलेआम बाहिरबाट आएर माछा मार्नु भनेको यो पनि गलत काम हो जस्तो लाग्छ मलाई। साथीहरू देख्न सक्नुहुन्छ उहाँ चाहिँ यसरी माछा मार्दै हुनुहुन्छ
है बनाउनु।
यहाँ यसरी माछाहरू। अनि यो ठाउँमा यसरी माछा मार्न पाइन्छ त, त्यो संरक्षित क्षेत्र होइन,
ए पाइन्छ, छोडेको होइन त माछा, जङ्गली माछा।
छोडेको माछा होइन, ए यहाँ पालेको माछा होइन यो, जसले पनि आएर मार्न पायो।
अँ
ए यहाँ त्यस्तो केही पनि छैन, त्यस्तो रोकछेक छैन माछा मार्नको लागि, जसले पनि आएर माछा मार्न पायो।
यो बिल्डिङ के को बनाएको?
त्यो परको बिल्डिङ के हो? भ्यू टावर हो,
यहाँको होइन नि?
यहीँको हो।
त्यही गाउँ हो,
यो कम्पाउन्ड सम्पाउन्ड घेरेर यो घरहरू चाहिँ कसले बनाएको यो?
यो सरकारको सबै।
सबै सरकारी हो यो। ए माछा त खासै देखिए जस्तो लागेन। उहाँले भन्नुभयो यहाँको माछा अर्कोले आएर मार्न सक्छ भनेर। परेन है क्या एउटा पनि, खोइ त सानो सिद्रा माछा मात्रै
छैन माछा, कहाँदेखि माछा आउँछ?
छैन रहेछ माछा। साथीहरू देख्न सक्नुहुन्छ यो ठ्याक्कै माछाको आकार छ यहाँ। यी माछाको आकारमा चाहिँ यतापट्टि स्तम्भ छ, स्तम्भको माथिपट्टि कमलको फुल बनाइएको छ। देख्न सक्नुहुन्छ साथीहरू यसरी कछुवामाथि स्तम्भ राखिएको छ। अनि स्तम्भको माथिपट्टि मैले अघि पनि भने कमलको फुल बनाइएको छ। सायद यो कछुवाको चाहिँ यो पोखरीहरूमा कछुवा धेरै होला, त्यही भएर कछुवाको आकृतिमा यसरी आकृतिमाथि यो स्तम्भ बनाइएको छ। सायद साथै यहाँ पानी बाह्रै महिना हुन्छ, किनभने एक त यो समुद्र सतहबाट होचो ठाउँ, जम्मा ५८ मिटरको समुद्र सतहबाट उचाइमा रहेको यो नेपालको होचो स्थान। र मैले अघि पनि भने यसरी यो खुल्ला रूपमा यसरी संरक्षित क्षेत्रमा चाहिँ माछा मार्नु भनेको, कोही आएर माछा मार्नु भनेको यो चाहिँ अलिकति ठिक होइन कि जस्तो लाग्छ मलाई। हजुरहरूलाई के लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। सोलर लाइटको व्यवस्था गरिरहेको छ यसरी, नेपालको झन्डा फरफराइरहेको छ। ए त्यो भएर त्यहाँमाथि पनि लोटसै बनाएको छ नि त, स्तम्भमा पनि।
लोटस एरिया रहेछ क्या हो।
साथीहरू, यो कचनकवल घुमिसकेपछि अब हामी यहाँबाट थोरै दक्षिण लगभग 1.5-2 किलोमिटर दक्षिण चाहिँ नेपाल र भारतको सिमाना रहेको छ। नेपाल र भारतको बिहारको सिमाना। मैले हजुरहरूलाई अघि देखाएँ त्यो ट्रेनको लिक होला भनेर। सम्भव भएसम्म हजुरहरूलाई म त्यो ट्रेनको लिक भएसम्म लिएर जानेछु। कृपया भिडियो अगाडि हेर्दै गर्नुहोला। Thank you. साथीहरू, यो कचन कवलको स्तम्भदेखि ठ्याक्कै 1.5-2 किलोमिटर दक्षिण हामी लाग्यौँ भने यो चाहिँ नेपाल इन्डियाको बोर्डरतिर पुगिन्छ। देख्न सक्नुहुन्छ अगाडिपट्टि सेता सेता थुम्काहरू छन्, त्यो पनि इन्डियाकै भूभाग हो। यो अगाडि एउटा सानो खोल्सो होली जस्तो देखिन्छ। यो पारिपट्टिको भूभाग इन्डियाको हो भने वारिपट्टि जुन यो गाईहरू चरिरहेछन् यो चाहिँ नेपालको। अगाडिपट्टि एउटा पुल देखिन्छ, आधी बनिएको पुल खोलाको बिचमा। त्यो पुल पनि इन्डियाको तर्फबाट बनाएको पुल हो साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ, यो अहिले म चाहिँ नेपाल र इन्डियाको बोर्डरमा छु। यतापट्टि म छु नेपालपट्टि, म यतापट्टि गएँ भने मैले इन्डियापट्टि छु। रुख फेर यता आएँ नेपाल आएँ, यहाँबाट थोरै पछाडि सरेँ इन्डिया। देख्न सक्नुहुन्छ यो सबै इन्डियाको। देख्न सक्नुहुन्छ पछाडिपट्टि मकैबारी, यो चाहिँ सबै नेपालको। साथीहरू जति पनि यो खोला बगान देख्नुहुन्छ, केराबारी, यो चाहिँ सबै इन्डियाको हो। यो अहिले इन्डियापट्टि छ यो खोला बगान सबै। अहिले हामी हिँड्दै गरेको यो भूभाग पनि इन्डियाकै भूभाग हो। अब यो खोलाको नाम चाहिँ के हो ठ्याक्कै यो भनेर पत्ता लगाउन सकिएन। यहाँ सोधौँ भने पनि कोही हुनुहुन्न। अगाडिपट्टि एउटा पुल देखिन्छ, पक्का पुल। पक्का पुलको उतापट्टि फेरि ट्रेनको लिक छ। साथीहरू, यो पुल चाहिँ सायद मेची नदीमाथि बनाएको पुल हुनुपर्छ। इन्डियाको तर्फबाट बनाउँदै गरेको मेची नदीमाथिको पुल। यता साइडबाट चाहिँ आउँदै गरेको यो खोलाको नाम चाहिँ के हो त्यो चाहिँ थाहा हुन सकेन। सायद यो चाहिँ मेची खोलाको पुल हुनुपर्छ। देख्न सक्नुहुन्छ यो चाहिँ यो खोलाको पुल हो। तर यो खोलाको पुल खोइ के हिसाबले बनाएको यो मैले बुझ्न सकिनँ। पुल खोलाको बिचमा छ, यताबाट पनि खोलो बगिरहेछ र उताबाट पनि खोलो बगि नै रहेछ। पुलको उतापट्टि दक्षिणपट्टिको साइडमा अर्को एउटा पुल देखिन्छ, त्यो चाहिँ ट्रेनको लिक हो। त्यो पनि एउटा पुल छ। यहाँ त दुई तिनवटा पुल पो देखियो त। एउटा पुल यहाँनिर छ, त्यसको दक्षिणपट्टि अर्को एउटा पुल छ, त्यसको फेरि दक्षिणपट्टि ट्रेनको लिक छ। देख्न सक्नुहुन्छ एउटा पुल यो भयो भने अर्को पुलमा पछाडि देखिन्छ र त्यसको पछाडि ट्रेनको लिक छ। एउटै खोलामा एकै ठाउँमा तिनवटा पुल देखिए। यो पुल चाहिँ खोलाको बिचमा छ। पुलको उत्तरपट्टिबाट पनि खोलो बगिरहेको छ र दक्षिणपट्टिबाट पनि खोला बगिरहेको छ। पुल फेरि त्यो बिचमा गएर बन्द भएको छ, सकिएको छ, अगाडि पुल देखिँदैन। साथीहरू, यतिखेर म यो देखाउँदैछु दृश्य, यो चाहिँ बिहारको दृश्य हो। यो भूभाग भनेको इन्डियाको हो। जति पनि खोला बगान देखिएका छन् यहाँ सबै इन्डियाको हो। हामी चाहिँ नेपालको कचनकवल गाउँपालिका सायद 4 नम्बर वार्डबाट 4 नम्बर वार्डमा रहेको नेपालको होचो स्थान, नेपालको होचो स्थान कचनकवल स्तम्भबाट चाहिँ दक्षिण आएपछि देखिने दृश्य हो यो। साथीहरू, यस्तो खालको पुल अन्त कहीँ देख्नु भएको छ भने कृपया कमेन्टमा लेख्नुहोला। खोलाको बिचोबिच पुल छ, पुलको दुईपट्टिबाटै खोला बगिरहेको छ, देख्न सक्नुहुन्छ।